ल सुरुमा।
नमस्ते सबैजनालाई। आज हामी बनगाड कुपेन्डे नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत मुलखोला 2 डोप्के सल्यान, साबिकको मुलखोला 2 डोप्के सल्यानको गाउँभन्दा 200-300 मिटर माथि अग्लो डाँडामा आइपुगेका छौँ। हामी यहाँ झर्दै गर्दा उक्लिँदै गर्दा हामीले परम्परादेखि मान्दै आएको एउटा संस्कार थियो। त्यो संस्कारलाई मनाउने एउटा भोफाले डाँडो भन्ने ठाउँ थियो। हामीले परम्परागत रूपमा नाम भन्दै आएको बयालडाँडी भन्ने ठाउँमा हामी यसरी घुमेर जाउँ भन्दै आएको थियौँ। घुम्दै जाँदाखेरि हामीले एउटा यहाँ बन्दै गरेको एउटा काठको घर देखिरहेका छौँ। यो काठको घर मलाई लाग्छ, जहाँसम्म लाग्छ मैले जानकारी पाएअनुसार चाहिँ धेरै वर्षदेखि विदेशमा गएर आफ्नो पसिना बगाएर आफ्नो चाहिँ उद्यमलाई चाहिँ विदेशका चाहिँ खाडीहरूमा पसिना बगाएर आफ्नो उद्यमलाई चाहिँ विदेशका चाहिँ ती गल्लीहरूमा बिक्री गरेर धेरै दुःख मेहनत र सङ्घर्ष गरेर फर्किनु भएको यसै गाउँमा बस्ने आदरणीय अङ्कल हुनुहुन्छ। उहाँले यो पेसा चाहिँ अँगाल्नु भएको छ जस्तो लाग्छ, किनभने यो गाउँ नेपालको उसै त नेपाल पनि अविकसित मुलुकको रूपमा स्थापित भएको देशको रूपमा चिनिन्छ। त्यही पनि बनगाड कुपेन्डे नगरपालिका वार्ड नम्बर 4 मा रहेको मुलखोला 2 डोप्के सल्यान त झनै विकटको सूचीमा रहेको छ। खानेपानी, भौतिक पूर्वाधार लगायतका हरेक विषयहरूमा पछाडि छ। ज्वलन्त उदाहरण छन् त्यस्ता उदाहरण जहाँ विकासका पूर्वाधारहरूले आँखा गाडिएको छैन। सयौँ वर्षदेखि, सदियौँ वर्षदेखि पछाडिमा बसिरहेको छ हाम्रो गाउँ, हाम्रो समाज। हाम्रा आमाबुवा पुर्खाहरूले गरेको मेहनत, दिएको भोटले यहाँका शासित वर्गहरू, शोषित वर्गहरूले हामीलाई शासित गरिरहेका छन्। त्यसर्थ पनि यही ठाउँमा केही गर्नुपर्छ, यही ठाउँमा केही मेहनत गर्नुपर्छ र मैले यही ठाउँलाई चाहिँ मेरा पसिनाले, मेरो अनुभवले, मेरो चाहिँ विदेशमा सिकेको ज्ञानले मैले मेरो ठाउँमा केही पेसा व्यवसाय गर्नुपर्छ र मेरो परिवार, मेरो गाउँहरूलाई पनि एउटा नमुनाको रूपमा, एउटा उदाहरणको रूपमा मैले चाहिँ चिनाउनुपर्छ भन्ने हेतुले उहाँले यो नमुना गोठ चाहिँ सञ्चालन गर्दै हुनुहुँदो रहेछ। उहाँको उद्देश्य भनेको बाख्रा पालन रहेछ। उहाँले बाख्रा पालन गरिसकेर आफू मात्र होइन, यो ठाउँमा भएका केही युवाहरूलाई पनि रोजगारी दिने र बाख्रा पालन सँगसँगै अन्य पेसाहरू जो उहाँले विदेशबाट सिकेर आउनुभएको छ, विदेशमा चाहिँ केही ज्ञान आर्जन गर्नुभएको छ, त्यस्ता खालका पेसाहरूलाई पनि उहाँले यही ठाउँमा चाहिँ अवलम्बन गरेर यो ठाउँको लागि चाहिँ आफ्नो तर्फबाट दिने चाहिँ सहयोग, आफ्नो तर्फबाट दिने चाहिँ उद्योग र यहाँका युवाहरूलाई चाहिँ एउटा चाहिँ बाटो गाइड देखाउने र साँच्चै पनि नेपालमा पनि के गर्न सकिन्छ, नेपाल पनि साँच्चीकै अद्वितीय छटाको देश हो र नेपालमा पनि प्रशस्तै सम्भावनाहरू छन् र ती सम्भावनाहरूलाई हामीले देख्नुपर्छ, ती सम्भावना हामीले ग्रास्प गर्न सक्नुपर्छ र त्यस्ता खालका सम्भावनाहरूलाई बोकेर आफ्नै गाउँ, आफ्नै ठाउँ र आफ्नै देशलाई बनाऊ भन्ने एउटा अभियान छ। त्यो अभियानलाई सार्थकता बनाउनको निमित्त उहाँले यो पेसा अवलम्बन गर्नुभएको छ। त्यसको लागि पनि म साह्रै एप्रिसिएट गर्दछु उहाँलाई। उहाँको चाहिँ यो पेसा सफल होस् भन्नको लागि पनि उहाँको चाहिँ हार्दिक कामना गर्दछु र मैले गर्नुपर्ने सहयोग, मैले गर्नुपर्ने उहाँलाई चाहिँ बाटो, मैले जानेको कुराहरूलाई सिकाउने र उहाँलाई चाहिने पूर्वाधार लगायतका विषयहरू होला अथवा चाहिँ उहाँलाई चाहिने बजेटहरू होला अथवा सरकारले हेरिदिनु पर्ने कुराहरू अथवा चाहिँ यो पशु सेवा कार्यालय छ, सल्यान पशु सेवा कार्यालय, उसले गरिदिनु पर्ने कुराहरू के के छन्, त्यस्ता खालका कुराहरूमा पनि म कोअर्डिनेसन गरिदिन्छु। त्यहाँ गएर चाहिँ हाकिम साहबहरूसँग बसेर म एकछिन उहाँहरूको बारेमा र यो गोठहरूको समग्र विवरणहरू देखाएर, यो ठाउँको समग्र विवरण देखाएर उहाँलाई चाहिँ केही मात्र पनि सहयोग गरेर उहाँलाई अझै पनि यही ठाउँमा चाहिँ प्रेरित गर्ने, यही पेसामा प्रेरित गर्ने र उहाँलाई अझै यो पटक 25वटा बाख्रा पाल्नुभयो भने 50वटा बाख्रा कसरी पाल्न सकिन्छ, 100वटा बाख्रा कसरी पाल्न सकिन्छ र बाख्रा मात्रै नभएर यो ठाउँलाई कसरी चाहिँ उन्नत गराउन सकिन्छ, कसरी समुन्नत बनाउन सकिन्छ, कसरी यहाँको चाहिँ यो एउटा चाहिँ यो फ्लोलाई कसरी चाहिँ ट्रान्सफर्मेसन गर्न सकिन्छ भन्ने उहाँको उद्देश्य छ। त्यो उद्देश्यप्रति म साह्रै नतमस्तक छु। उहाँलाई हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। त्यसैले उहाँको यो कार्य सफल होस् भन्न पनि चाहन्छु। त्यसैले हामी अब यो गोठको समग्र विवरणलाई देखाउनेछौँ र उहाँले गरेका कार्यहरू के के छन् र उहाँले सँगालेका विवरणहरू के के छन्, उहाँले गर्नुपर्ने पेसा अझ के के गर्ने सोच छ उहाँको, त्यस्ता खालका उद्देश्यहरू के के छन् उहाँको र उहाँलाई चाहिँ चाहिने कुराहरू के के हुन् अझै होइन, हामीले गरिदिनु पर्ने, हाम्रो तर्फबाट हामीले सहयोग गर्नुपर्ने कुरा के के रहेछन् उहाँसँग बुझ्न गइरहेका छौँ र हामी उहाँसँग चाहिँ त्यो गोठको नजिकै गएर तपाईँलाई चाहिँ अन्य दृश्यहरू देखाउनेछौँ। क्यामेरामा चाहिँ रहनुहोला भन्न चाहन्छु। यहाँ उहाँहरूले यतातिर यो घाँसहरू पनि लगाउनु भएको रहेछ। यहाँ घाँस मैले चाहिँ सरस्वती देखेको छु, यो घाँसहरू लगाउनु भएको मैले देखेको छु। अब के के लगाउनु भएको छ, यसको लागि के के कार्यहरू गरिनु भएको छ, उहाँ चाहिँ आफ्नै गोठको काममा बिजी हुनुहुन्छ। हामी उहाँ गएर उहाँलाई बुझ्नेछौँ। हामी उहाँलाई चाहिँ रिपोर्टिङ गर्न जाँदैछौँ यो गोठको विवरणहरू र यहाँको जग्गाहरूको बारेमा। बाख्रा पाल्नको लागि चाहिँ प्रशस्त ठाउँ पुग्छ कि पुग्दैन, बाख्राको लागि चाहिँ आवश्यक पूर्वाधार के के चाहिने हुन् होइन, त्यसै गरी उहाँलाई चाहिँ आवश्यकता पर्ने कुराहरू के के हुन्, यहाँ बाख्राहरूको लागि खानेपानीको लगायतका सुविधाहरू, त्यसपछि डाले घाँसका लगायतका सुविधाहरू र घाँस लगायतका सुविधाहरू के के कस्तो छ, उहाँले कसरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ, त्यो बारेमा पनि हामी विस्तृत रूपमा जान्नेछौँ, बुझ्नेछौँ। र उहाँलाई त अझ मैले अघि पनि त जोडेँ, धेरै वर्ष विदेशमा यात्रा गरेर, विदेशको यात्रा गरेर, विदेशमा धेरै पसिनाहरू बगाएर त्यो ठाउँमा अर्काको देशमा मेरा पसिनाहरू बगाउनु हुँदैन, अब मेरै ठाउँमा मेरै स्वदेशमा केही गर्नुपर्छ र मेरो गाउँलाई मेरो ठाउँलाई मैले आफैले समुन्नत बनाउनुपर्छ र केही गर्नुपर्छ भन्ने उद्देश्यले यो चाहिँ व्यवसाय गर्दै हुनुहुँदो रहेछ। यो ठाउँमा मूलत मलाई लाग्छ यो ठाउँमा यस्तो खालको व्यवसाय सायदै पहिलोपल्ट गर्नुभएको छ उहाँले। मलाई लाग्छ हरेक व्यक्तिको एउटा सपना के हुन्छ भने मैले विदेशमा गएर कमाएर ल्याइसकेपछि मेरो आफ्नो परिवारलाई आफ्नो समाजलाई मैले अन्यत्रै लगेर एउटा ठाउँमा गएर चाहिँ बस्नुपर्छ भन्ने उद्देश्य हुन्छ मान्छेको। त्यो उहाँले छोडेर त्यस्ता खालका कुराहरूलाई बिर्सेर मेरो ठाउँलाई म आफै बनाउनुपर्छ, मैले सिक्नुपर्छ, मैले सिकाउनुपर्छ भन्ने उद्देश्यले यो काम गर्दै हुनुहुँदो रहेछ। त्यसैले हामीले गर्नुपर्ने सहयोग हामीले गर्नुपर्छ र सरकारले यस्ता खालका व्यक्तिहरू जो व्यक्तिले आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई, आफ्नो समाजलाई बनाउने एउटा अठोट लिनुभएको छ त्यस्ता खालका व्यक्तिलाई मेरो र तेरोको भावना नराखेर मेरो हो तेरो हो भन्ने भावना नछोडेर यस्ता खालका व्यक्तिलाई नितान्त रूपमा अगाडि बढाउने, इन्टरप्रिन्योरको रूपमा अगाडि बढाउन जरुरी छ। त्यसैले उहाँलाई चाहिने कुराहरू के के हुन्, उहाँले के के गर्नुभएको छ भन्ने चाहिँ जानकारी लिनको लागि जाँदैछु। उहाँ चाहिँ ठ्याक्क आज संजोगवश हामीलाई भेटिनु भएको छ। हामी घुम्दै आएको थियौँ, उहाँ यही गोठमा काम गरिरहनु भएको रहेछ। दसैँको यस्तो रमझममा पनि उहाँ आज टिकाको दिनमा पनि गोठलाई कसरी बनाउने, आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने चपेटामै हुनुहुन्छ उहाँ। त्यसैले यहाँ चाहिँ हामी गोठमा आइरहेका छौँ। हजुर नमस्ते अङ्कल, नमस्ते।
नमस्ते नमस्ते।
के छ, व्यवसाय सुरु गर्नुभएको रहेछ होइन? मैले अगाडि पनि क्यामेरा चाहिँ भूमिका बाँधेको छु यसमा होइन।
हजुर
तपाईँ लामो समयसम्म विदेश बस्नुभएछ होइन, अनि अहिले चाहिँ आएर यो व्यवसाय सञ्चालन गर्दै हुनुहुँदो रहेछ होइन। एकदमै खुसी लाग्यो होइन।
हजुर,
तपाईँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
तपाईँलाई पनि होइन धन्यवाद सर।
र तपाईँको यो व्यवसाय सफल रहोस् होइन भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
आशावादी छु तपाईँले पनि होइन केही सहयोग तपाईँहरूबाट पनि केही हुन्छ भने आशावादी छु। ठिकै छ, गर्दैछु, अझ निर्माण हुँदैछ, घाँसहरू रोप्दैछु, अब योलाई होइन गर्दैछु, अझ निर्माण माथि छाउने बाँकी छ।
अनि तपाईँ विदेश चाहिँ कति वर्ष बस्नुभयो?
म 11 वर्ष बस्थेँ पहिला, तपाईँको 7 वर्ष बसेर होइन, अहिले अब 4 वर्ष बसेर आउँदैछु।
हजुर,
आफ्नै देशमा के गरौँ भन्ने एउटा चाहना हो, त्यो पनि अब होइन गर्दैछौँ।
एकदमै राम्रो काम गर्नुभएको छ। बाख्रा पालन गर्ने सोच चाहिँ कहाँबाट आयो तपाईँलाई?
मलाई अब विदेशतिर बस्नु, अर्का देशमा बस्नु, अर्का भनाइ खानुभन्दा पनि आफूले कमाएको केही पैसाहरू आफ्नै देशमा होइन सदुपयोग गरौँ भन्ने हिसाबले यस्तो गरेँ।
हजुर,
अब कति बाहिर हिँड्ने, आफ्नो देशमा पनि के गर्न सकिन्छ जस्तो लाग्यो।
एकदमै
अर्का ठाउँमा होइन गएर होइन दुनियाँ त गुलामी बन्नुभन्दा आफ्नै देशमा गएर आफै होइन साउ आफै होइन केही गर्न सकेपछि आफै साउ आफै नोकर होइन भएर काम गरौँ कि भन्ने त्यो भयो।
एकदमै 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 राम्रो कामको थालनी गर्नुभएको छ। अनि यसमा लगानी चाहिँ कति लगाउनु भयो यो घरहरू बनाउँदाखेरि?
तपाईँको अहिलेसम्म लगभग 3 को हाराहारी पुगिसकेको छु, अझै बन्दैछ।
हजुर, 3 लाख चाहिँ पुग्यो होइन?
3 लाखको नागिसकेको छ, अझै बन्दैछ। अब तपाईँको घाँस रोप्दा बाख्राहरू गर्दाखेरि त बढी भइसकेको छ।
ए
बाख्रा पनि मैले होइन अब चार्दैछु, अहिले अहिलेसम्म 12वटा बाख्रा चारिसकेको छु।
हजुर हजुर
त्यसपछि अब 15-16वटा जति भइसकेको छन्, घरमा त्यहाँ 2-4वटा।
हजुर हजुर।
अब यो घाँसहरू गर्दाखेरि बाख्राहरू के के गर्दाखेरि घाँसहरू गर्दाखेरि फर्म पनि अब भर्खरै दर्ता गरेँ।
यो गराउँदै गर्दाखेरि फर्महरू पनि दर्ता गर्नुभयो होला होइन? ल ठिक छ, यो आफ्नो एउटा व्यावसायिक रूपमा अगाडि बढ्नु भएको रहेछ, धेरै खुसी लाग्यो होइन। अब तपाईँले यो गर्दै गर्दा कृषि विकास कार्यालय, पशु सेवा कार्यालय सल्यान खलङ्गामा छ, नगरपालिकामा पनि पशु कार्यालय भनेर अहिले नगरपालिकाले पनि राखेको छ।
हजुर हजुर
त्यस्तो खालको कार्यालयहरूमा आफ्नो प्रपोजलहरू चाहिँ अब यो दर्ता गरेको फर्महरू राखेर मैले यसो यसो काम गर्न लागेको छु भनेर त्यहाँ पनि चाहिँ उ गर्नुभएको छ कि छैन?
हजुर नै त्यहाँ पनि छ सर, भर्खरै होइन अब गएर अस्ति गएर यस्तो कुराहरू भयो।
हजुर
मैले यत्रो खर्च गर्दैछु, खै राज्यबाट केही पाइन्छ कि भन्ने एउटा आशले होइन, आशावादी भएर होइन त्यहाँ राज्यसम्म पनि अब उ गरिरहेको छ।
हजुर हो
अब हुन्छ अब होइन धैर्य गर्नुपर्छ भन्ने छ मलाई। राज्यबाट पनि राम्रै अब सरसल्लाह आयो।
हजुर ठिक छ। यो सोच चाहिँ तपाईँले एकदमै राम्रो सोच गर्नुभएको छ होइन, खुसी लाग्यो मलाई पनि। अघि नै पनि मैले त्यो भने होइन, यो तपाईँले यो गाउँदेखि लगभग लगभग धेरै माथि डाँडोमा यो ठाउँमा चाहिँ साँच्चीकै भन्ने हो भने खानेपानीको पनि समस्या भएको गाउँ हो यो।
हजुर यहाँ चाहिँ तपाईँको सर खानेपानीको एकदम समस्या छ।
त्यस्तो खालको स्थितिमा, यस्तो स्थितिमा पनि तपाईँले यो बाख्रा पालन गरेर 50-100 बाख्रा पालेर उनीहरूको दाना पानी लगायतका हरेक विषयहरूलाई म्यानेज गर्छु भन्ने एउटा जुन उद्देश्य राख्नुभएको छ होइन, त्यो उद्देश्यप्रति त म साह्रै नतमस्तक छु होइन।
हजुर एकदम
त्यसले गर्दाखेरि तपाईँको यो सोचलाई चाहिँ जसरी पनि अझ हामीले पनि हाम्रो पनि कर्तव्य के हुन्छ भने तपाईँले गरेको यो कार्यक्रमलाई, तपाईँले गरेको यो सोचलाई चाहिँ हामीले पनि एउटा मूर्त रूप दिन चाहिँ हाम्रो पनि एउटा कर्तव्य हुन्छ। हामीले पनि गर्ने सहयोगहरू चाहिँ तपाईँलाई गर्नेछौँ भन्ने जस्तो लाग्छ।
सरहरूले पनि होइन यता होइन हेरिदिनु भएको छ होइन, मैले होइन
तपाईँले यो घाँस रोप्नु भएको छ, अनि यो जग्गा चाहिँ तपाईँको बाख्रा पाल्नलाई पर्याप्त जग्गा छ? कति जग्गा छ?
एकदम छ। यो तपाईँको यहाँ 10 बिघा यो 10 रोपनी, 10 रोपनी छ।
10 रोपनी जग्गा।
10 रोपनीमा तपाईँको यो मात्रै हो, तर साइडहरू धेरै छ तलबाट माथिसम्म होइन, घाँस पनि धेरै छ।
ल
यदि यतिमा पुग्न सकेन भने चाहिँ भोलि बिहान आफ्नै अरू जग्गा पनि छ, त्यसमा कटनी गरेर जग्गाहरूमा घाँस रोप्ने होइन उ गरिरहेको छु, घाँस रोप्दैछु।
ए ल एकदम यो 10 रोपनी जग्गा तपाईँको छ होइन त? यो पर्याप्त हुन्छ यो बाख्राको लागि चाहिँ साह्रै पर्याप्त ठाउँ पनि हो।
छ छ छ
अनि यो खोरको भित्रको लम्बाइ चौडाइ कतिको बनाउनु भएको छ एकचोटि हामीलाई देखाइदिनु न है।
तपाईँको यो 14 हात लम्बाइ 9 हात चौडाइ हो यसको, 14 लम्बाइ 9 चौडाइ।
हजुर हजुर ल आदरणीय श्रोताहरू, तपाईँले चाहिँ यसो खोरको अवलोकन गरिदिनु होला। यो साह्रै मेहनत गरेर खर्च गरेर चाहिँ गर्नुभएको छ होइन। यो ठुलो खोर बनाउनु भएको छ, लगभग यसमा 100-150 बाख्राहरू सजिलैसँग अटाउन सक्ने खोर चाहिँ निर्माण गर्नुभएको छ।
खोर त ठुलै छ
सबै काठको बनाउनु भएको छ, यो सल्लाहको काठको छ होइन। यसमा केही पनि बनाएको छ।
यो। आउँदैछ मैले जस्तै अब आधुनिक खोर गरौँ अब होइन, ढुङ्गा मात्रै नछोएर एकदम काठको मात्रै गरौँ भन्ने हिसाबले अब गराइएको छ।
हजुर,
भोलि बिहान अब के हुन्छ होइन, कस्तो हुन्छ, अब गर्दै जाँदाखेरि होइन केही कुराहरू सिक्दै गइन्छ होइन।
ठिक छ, ठिक छ, एकदम एकदम राम्रो बनाउनु भएको छ, खुसी लाग्यो। ठिकै छ। अब तपाईँले सरकारबाट पनि अहिलेसम्म त केही त्यस्तो पाउनु भएको छैन होइन।
नै के छैन सर अहिलेसम्म।
ठिकै छ, सुरुवात गर्नुभएको छ, सुरुवातको चरणमा हुनुहुँदो रहेछ। सरकारले पनि तपाईँको आफ्नो चाहिँ यो पेसा, तपाईँले गर्नुभएको यो मेहनतलाई चाहिँ कदर पक्कै गर्नेछ जस्तो लाग्छ होइन। आफ्नो तर्फबाट दिने कुराहरू चाहिँ तपाईँले दिनु नै भएको छ होइन, दर्ता गर्नुभएको छ र जति सकिन्छ आफ्नो तर्फबाट गर्ने र यहाँ भएका युवाहरूलाई पनि केही केही रूपमा गर्न सकिन्छ है भन्ने खालको एउटा
हो मैले गर्न खोजेको सर, मैले अब मैले गर्छु, भोलि बिहान मेरो पछिबाट आउने पुस्ताले पनि के सिकोस्, आफ्नै देशमा के गर्न सकौँ होइन।
हो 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 हो
हामी जस्तो बेरोजगार मान्छेहरू धेरै छौँ, हामी हजारौँ मान्छेहरू होइन, लाखौँ मान्छेहरू हामी होइन बाहिर जान्छौँ।
हो
बाहिर जानुभन्दा आफ्नै ठाउँमा आफ्नै बाबुबाजेले होइन, बाबुबाजेले राखिदिएको ठाउँमा केही गर्न सकौँ भने यो हिजोसम्म तपाईँको बाँझै थियो हाम्रो जग्गा होइन, लाउनु नभ्याएर हामी अब सबै विदेश र इन्डिया मात्रै भन्ने, हामी होइन आफ्नो गाउँठाउँमा सदुपयोग गर्न, आफ्नो जमिन जग्गाहरू बाबुबाजेले लगाइदिएको ठाउँहरू हामीले सदुपयोग गर्न नसकेर होइन त्यस्तो गरेका छौँ।
हो हजुर हो एकदम एकदम हो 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 हो
त्यही भएर कहीँ गएर लौँ होइन, आफ्नै ठाउँमा गर्छु अब होइन, मर्ने आफ्नै ठाउँमा हो, माटोमा हो होइन, आफ्नै ठाउँमा गर्दा होइन राम्रो हुन्छ कि भन्ने एउटा
एकदम एकदम राम्रो सोच, एकदम एकदम राम्रो सोच गर्नुभएको रहेछ। धन्यवाद छ तपाईँलाई, फेरि पनि धन्यवाद दिन चाहन्छु।
Thank you sir, thank you.
धन्यवाद। आदरणीय श्रोताहरू, हामीले अहिले तपाईँहरूलाई मुलखोला 2 डोप्के सल्यानमा रहेको यो डाँडोमा रहेको एउटा गोठ, आधुनिक गोठ निर्माण गर्दै हुनुहुँदो रहेछ। मैले अघि पनि भने 11औँ वर्षसम्म विदेशमा बसेर आफ्नो मेहनत र पसिना बगाएर विदेशको ठाउँमा 50 डिग्री तापक्रममा आफ्नो पसिनाहरू बगाएर त्यहाँको तातो माटोमा त्यहाँको चाहिँ त्यत्रो चाहिँ गर्मीको मुलुकलाई सिन्चित गरेर त्यहाँ लाखौँ डलर उत्पादन गर्ने, लाखौँ डलर चाहिँ उत्पादन गर्ने र एउटा उर्वर भूमि बनाउनको लागि उहाँले खर्चिनु भएको मेहनत, उहाँले गर्नुभएको त्याग र उहाँले गर्नुभएको तपस्यालाई आफ्नै ठाउँ र आफ्नै गाउँमा आएर इन्भेस्ट गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ र मैले पनि गर्नुपर्छ, मेरो पुस्ताले नि गर्नुपर्छ र सधैँ विदेश मात्र होइन आफ्नो देशलाई पनि बनाउनुपर्छ भन्ने उद्देश्यले उहाँले यो सञ्चालन गर्दै हुनुहुँदो रहेछ। यसको लागि पनि उहाँलाई हार्दिक शुभकामना मैले अघि नै पनि भनिसकेको छु र उहाँलाई गर्नुपर्ने सहयोगहरू हामी सबैले गर्नेछौँ र सरकारले पनि यो भिडियो हेरिसकेपछि कुनै न कुनै माध्यमबाट नगरपालिका, त्यसै गरी जिल्लाको पशु कार्यालय होला र अन्य सम्बद्ध निकायहरू जो जो हुनुहुन्छ, सम्बद्ध चाहिँ पक्षहरू जो जो हुनुहुन्छ, ती पक्षहरूले पनि आफ्नो तर्फबाट यस्ता खालका युवाहरूलाई अझै पनि प्रोत्साहित गर्नुहुनेछ, हतोत्साहित गर्नुहुने छैन। साना 2-3 सय, दुईटा तिनवटा बाख्रा पालेका व्यक्तिहरूलाई अनुदान दिने र यस्ता खालका व्यक्तिहरू जसले चाहिँ आफ्नो हरेक पेसा, आफ्नो हरेक चाहिँ क्षेत्रलाई छोडेर आफूले कमाएको पैसालाई चाहिँ यही ठाउँमा लगानी गरेर जुन उद्देश्य लिनुभएको छ यस्ता खालका व्यक्तिलाई चाहिँ नकारियो भने भोलि यस्ता खालका युवाहरू साँच्चैकै यो देश र यो समाजलाई परिवर्तन गर्ने जुन उद्देश्यले चाहिँ आफ्नो लगानी इन्भेस्ट गर्दै हुनुहुन्छ त्यस्ता खालका युवाहरू साँच्चै भेटिनु हुने छैन र फेरि पनि हाम्रोलाई मात्र दिनुपर्छ भन्ने मान्यता चाहिँ स्थापित हुनेछ। त्यसैले पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि आफ्नो तर्फबाट गर्ने सहयोगहरू, आफ्नो तर्फबाट दिने चाहिँ सल्लाहहरू, आफ्नो तर्फबाट दिने चाहिँ सहयोगहरू गर्नुहुनेछ र सरकार, व्यक्ति लगायतका पक्षहरूले पनि उहाँहरूले चाहिँ उहाँको कामलाई एप्रिसिएट गर्दै उहाँका चाहिँ पक्ष, उहाँका चाहिँ विषयहरू अथवा उहाँका चाहिँ विभिन्न खालका कुराहरू, उहाँका चाहिँ विभिन्न खालका सोचहरूलाई, सकारात्मक सोचहरूलाई अझै पनि बढावा दिँदै आफ्नो तर्फबाट पैसाको मात्रै होइन, लगानीको मात्रै होइन, उहाँलाई सकारात्मक सल्लाहको पनि आवश्यकता पर्छ, उहाँलाई सकारात्मक सोचको पनि आवश्यकता पर्छ, उहाँलाई विधि र पद्धतिको पनि आवश्यकता पर्छ, उहाँलाई हरेक पुँजी, प्रविधि र विधिको आवश्यकता पर्छ। त्यस्ता खालका आफूले सिकेका विधि, पुँजी, प्रविधि होइन, प्रचार प्रसारका कुराहरू लगायतका विषयहरू है र यस्ता खालका प्राविधिक विषयहरूमा पनि तपाईँहरूले आफ्नो चाहिँ जानेको सहयोग गर्नुहुनेछ। किनभने उहाँ भर्खरै आएर आफ्नो पेसा गर्दै हुनुहुन्छ, उहाँ छुट्टै खालको पेसा गर्नुहुँदो रहेछ, यहाँ आएर अर्को नयाँ पेसा अवलम्बन गर्दै हुनुहुन्छ। सिकेको जानेकोले चाहिँ त्यही अनुसारको सल्लाह र सुझाव दिनुहुनेछ र उहाँको यो पेसालाई, उहाँको यो व्यवसायलाई सफलीभूत बनाइदिनुहुनेछ भन्ने विश्वास राख्दै आजको यो कार्यक्रमबाट पनि हामी बिदा माग्ने अनुमति चाहन्छौँ। हस्त, नमस्ते।